नेसनल पोलिटिक्समा, राष्ट्रिय राजनीतिकमा पार्टीहरू आउनु, अमुक पार्टीले फलानु पार्टीलाई टक्कर दिनु, यो लोकतन्त्रको एउटा ब्युटी हो। This is the beauty of democracy भन्छौँ हामी। लोकतन्त्रको सुन्दरतम पक्ष हो कि हामी चुनावमा आफ्नो एजेन्डा लिएर जनताको माझमा जान्छौँ र हामी भन्छौँ हाम्रो सरकार बन्यो, हाम्रो एजेन्डामा जनता सहमत भयो भने हामी यसरी चाहिँ देशलाई, मुलुकलाई अगाडि बढाउँछौँ। स्वाभाविक हो, यसमा नयाँ नयाँ पार्टीहरू पनि उदाएका छन्। जनता, लोकतन्त्रमा जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, जनता जसको पक्षमा फैसला गर्छ देश मुलुक चाहिँ त्यसै हिसाबले अगाडि बढ्छ। यो यसलाई म नराम्रो मान्दिनँ, यो एउटा राम्रो पक्ष हो कि नयाँ नयाँ पार्टीहरू चाहिँ पुराना पार्टीहरूलाई हामी टक्कर दिन्छौँ अथवा उसलाई विस्थापित गर्छौँ, यो कुरा भन्नु कुनै अनुचित कुरा होइन। अब जसरी नयाँ पार्टीहरू भन्दैछन् पुराना पार्टीलाई हामी टक्कर दिन्छौँ, त्यस्तै पुराना पार्टीका नेताहरू पनि भन्दै हुनुहुन्छ नाडा नयाँ पार्टी चाहिँ आउँदैनन्, सक्दैनन्। त त्यसमा यो भन्ने गर्ने कुरा हो। हामी आफ्ना एजेन्डा लिएर जनतामा जाने, जनताले जसको एजेन्डालाई अनुमोदन गर्छ, जसको एजेन्डालाई उहाँले मोहर लगाउनुहुन्छ, त्यही पार्टी र त्यही एजेन्डाले मुलुकलाई लिड गर्छ। निश्चित रूपले चुनाव हुनुपर्छ। भाद्रको 23 र 24 गतेको जसरी राजनीतिक घटनाक्रमहरू विकास भयो र त्यसपछि सुशीला कार्कीको नेतृत्वमा चुनाव गराउनको निमित्तै नै यो सरकार बनेको छ। यो अन्तरिम सरकार हो, चुनावी सरकार हो र यसले समयमा चुनाव गराउनुपर्छ, हुन्छ पनि। यसको आधारहरू धेरै छन्। सबै राजनीतिक पार्टीहरू यो चुनावको लागि आआफ्ना आन्तरिक तयारीमा जुटेका छन्। सबै राजनीतिक पार्टीहरूले उम्मेद्वार चयनको प्रक्रियाहरू अगाडि बढाएका छन्। निर्वाचन आयोगले घोषणा गरिरहेको निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी भएका छन्। जसरी दल दर्ता गराउने सवालमा, निर्वाचनलाई कसरी स्वच्छ र निष्पक्ष भयमुक्त बनाउने सवालमा विभिन्न गोष्ठीहरू, त्यसमा सबै राजनीतिक दलहरूको सहभागिता छ। राजनीतिकमा कसरी चाहिँ समानुपातिका लिस्टहरू तयार पार्ने त्यस सम्बन्धमा अन्तर्क्रियाहरूमा सबै दलहरूसँग लागिरहेका छन् र सबै दलहरूले आन्तरिक रूपमा ग्रासरुटबाट आफ्ना उम्मेद्वारहरूको चयन प्रक्रियाहरू अगाडि बढाएका छन्। यो सबै कुराहरू हेरिरहँदा सबै दल र राज्य नै एउटा चुनावको, सम्पूर्ण राष्ट्र नै चुनावको माहौलमा दिन प्रतिदिन अगाडि बढिरहेको छ। यो त सैद्धान्तिक कुरा भयो, हामीसँग विकल्प पनि छैन। हामी यो समयमा निर्वाचन भएन भने देश अर्को द्वन्द्वको भुमरीमा फस्नेछ। त्यसकारणले यो अन्यलताबाट, यो द्वन्द्वको भुमरीबाट निकास दिनको लागि ताजा जनादेश बाहेक अर्को कुनै विकल्प छैन। र त्यो ताजा जनादेश भनेको घोषणा भएको मिति 2082 फागुन 21 गते हो र यसमा सबै म, तपाई, हामी सबै लाई यो देश जनतालाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने, संविधानलाई माया गर्ने, संविधानलाई पुनः ट्र्याकमा ल्याउने जुन व्यक्ति, नेतृत्व, पार्टी, समूहहरू छौँ, हामी सबै यसमा लाग्नुपर्छ र तोकिएको समयमा चुनाव हुनुपर्छ। यसको लागि वातावरण बनाउनुपर्छ, सकारात्मक कुरा अगाडि ल्याउनुपर्छ। उहाँका महासचिव र हाम्रा अन्य सचिवहरूको मैले स्टेटमेन्टहरू सुनिरहेका छौँ। चुनावको लागि पनि उहाँ वातावरण बनाउँदै हुनुहुन्छ, आन्तरिक रूपमा तयारीमा जुट्नु भएको छ, एउटा स्टन्ट पनि गर्दै हुनुहुन्छ, म उसको पक्षमा छु, ताकि जनमतमा एउटा, जनतामा एउटा विचार जाओस्, उनको पार्टीमा एउटा विचार जाओस्, हाम्रो पार्टीको नेताहरू एस्टेब्लिसमेन्टको पक्षमा पनि छन्। त्यसकारणले उहाँले भन्नुभन्दा पनि देशले, मुलुकले, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले, हाम्रो चाहिँ आवश्यकताले जुन परिस्थिति निर्माण गरेको छ, त्यो आवश्यकताको सिद्धान्तमा अहिले चाहिँ चुनाव गरिनुपर्छ। चुनाव भएन भने मलाई लाग्छ कि ओलीजीलाई पनि थाहा छ, उहाँ स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो परिस्थितिलाई उहाँ कसरी सामना गर्नुभयो, कसरी उहाँ प्रधानमन्त्री निवासबाट निस्किनुभयो, देशको अवस्था कस्तो थियो, म होइन उहाँका पार्टीहरूका नेताहरूबाट सुन्दा पनि हुन्छ, बोल्दा हामीले जुन दृश्य आफ्नै आँखाले हेऱ्यौँ, त्यो भयावह स्थिति कमसेकम नआओस्। त्यसको निमित्त ओलीजी मात्र होइन, नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरू, मधेसका पार्टीहरू, नयाँ नयाँ राजनीतिक पार्टीहरू सब यसमा लागेका छन् र हामी पनि लोकतान्त्रिक समाजवादी पार्टी पनि चुनावको पक्षमा हामी छौँ र चुनावको वातावरण बनाउँछौँ। हामी त 2079 सालको निर्वाचनमा 5 दलीय मोर्चा बनाएर हामी चुनावमा गयौँ। नेपाली कङ्ग्रेस पनि थियो, तत्कालीन नेकपा एकीकृत समाजवादी थिए, हामी थियौँ, त्यसमा माओवादी केन्द्र पनि थियो। यी पार्टीहरू मिलेर हामी गयौँ। अब बीचमा धेरै खोलामा पानी बगिसक्यो, अब त्यो स्थिति बन्छ कि बन्दैन। कमसेकम मधेसका पार्टीहरू, मधेस केन्द्रित पार्टीहरू जो 4-5 वटा हामी पार्लियामेन्टमा छौँ, लोसपा, जसपा, नागरिक उन्मुक्ति, जनमत पार्टी, यी पार्टीहरूको बीचमा पनि न्यूनतम तालमेल भएर मोर्चाबन्दी गरेर गर्नु भने एउटा परिणाम आउँछ। र अन्य पार्टीहरू राजनीतिकमा त सबै विकल्प जहिले पनि खुला हुन्छ, चुनावी राजनीतिकमा त अझ उसको सम्भावना हुन्छ। त्यसकारणले कोसँग कहाँ कसरी तालमेल हुन्छ अहिले यसको होमवर्क भइरहेको छ, समयमा सब थाहा हुन्छ। हामी यसको निमित्त मात्र होइन, चुनावको निमित्त मात्र होइन कि मधेसका शोषित, पीडित, उपेक्षित जनता, पछाडि पारिएको जनताको निमित्त हामीले एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा पनि बनाएका छौँ। सङ्घीय मोर्चा छ हाम्रो। त्यो सङ्घीय मोर्चाले मा आबद्ध हाम्रा दलहरू, खास गरेर मैले फेरि पनि भने लोसपा, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, हृदयशजीले नेतृत्व गरेको पार्टी, वृकेशजीले नेतृत्व गरेको पार्टी, इभन राजेन्द्र महतोजीले नेतृत्व गरेको राष्ट्रिय मुक्ति पार्टी, यी सम्पूर्ण पार्टीहरूको एउटा मोर्चा छ। हाम्रो न्यूनतम बुझाइ के हो भने चुनावमा जाँदा हामी सके विचार मिल्नेसँग, नीति कार्यक्रम मिल्नेसँग एकता गर्ने, नसके कमसेकम सिटको तालमेल अथवा चुनावी मोर्चा जसले हामी भन्छौँ, चुनावी मोर्चा निर्माण गरेर जाने, यो हाम्रो न्यूनतम सहमति भएको छ। हामी यसमा सकारात्मक छौँ र चुनावमा म तपाईँलाई विश्वस्त बनाउन चाहन्छु सम्पूर्ण मधेसका जनतालाई कि हामी यो काम गर्छौँ।